안녕하세요 여러분। सम्पूर्ण हाम्रो पाठशालालाई हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई म हार्दिक नमस्कार गर्दछु। विशेषतः हाम्रो पाठशालाले सञ्चालन गर्दै आएको कोरियन अनलाइन कक्षामा म स्वागत गर्दछु। म राङ्नी समनु। आज हामी च्याप्टर 8 को बाँकी अंश अध्ययन गर्दैछौँ, जुन चाहिँ मुनवा संस्कृतिदेखि हामी अध्ययन गर्दैछौँ। मुनवा कोरियन कल्चर, कोरियन संस्कृतिबारे हामीले जान्नु निकै नै आवश्यक पर्दछ। तसर्थ आज हामी यहाँ अध्ययन गर्दैछौँ। यहाँ के भन्दैछ भने मुनवा संस्कृति छुलगुन सिगानुल भनेको चाहिँ काम गर्ने समय छिखिप सिधा भनेको पालना गरौँ, काम गर्ने काममा जाने समय पालना गरौँ भने है। अब यहाँ म ट्रान्सलेट गर्ने कोसिस गर्दैछु। वास्तवमा भन्ने हो भने अहिलेसम्म मैले क्लास लिएको छैन, कोरियन क्लास, त्यही पनि म आफै अनलाइनदेखि सिक्ने प्रयत्न गर्दैछु र अरूलाई पनि सिकाउने प्रयत्न गर्दछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि मेरो भिडियोहरूलाई हेरेर लाइक, कमेन्ट्स, सेयर पनि गर्नुहोस् है। यहाँ के छ भने छुलगुन भनेको चाहिँ के हो थाहा छ? एकैचोटि म सर पढ्छु। छुलगुन सिगान सिब्बुन छनेनुन सिकजाङे थोछाक हेया हाम्निदा भन्दैछ है त। अब यहाँ छुलगुन भन्ने बित्तिकै काम गर्ने अथवा काम जाने, सिगान भनेको समय, अनि सिब्बुन भन्ने बित्तिकै 10 मिनट, छनेनुन भनेको त अगाडि नै, छिकजाङे भनेको चाहिँ कार्यस्थलमा अथवा काम गर्ने ठाउँमा, थोक्जाक हेया हाम्निदा भनेको पुग्नुपर्छ भन्ने अर्थ लाग्छ है। अब म सरर पढ्छु। छुलगुन सिगान सिब्बुन छनेनुन छिकजाङे थोसाक हेया हाम्निदा, काम जाने समयको 10 मिनट अगाडि कार्यस्थलमा पुग्नु पर्दछ भन्ने छ। अर्को पनि म पढ्छु है त। छुलगुन सिगानी आहोब सिराम्यन यदलसी ओसिबुनचुम थोछाक हेया हाम्निदा भनेर भन्दछ। अब यहाँ के छ भने छुलगुन भन्ने बित्तिकै के हो? छुलगुन भने काम गर्ने, सिगानी भनेको समय, काम जाने समय अथवा काम गर्ने समय आहोब सिराम्यन 9 बजे हो भने यदलसी ओसिबुन चम 8 बजेर 50 मिनटतिर थोछा हेया हाम्निदा पुग्नुपर्छ भन्ने अर्थ दिँदछ है त। अब म सरल भन्छु। छुलगुन सिगानी आहब सिराम्यन यदलसी ओसिब बुन चुम थोछाक हेया हाम्निदा भनेको अर्थ के हुन्छ भने काममा जाने समय 9 बजे हो भने 8 बजेर 50 मिनटतिर थोछेक हेया हाम्निदा भनेको पुग्नुपर्छ, थोछाक हेया हाम्निदा भनेको पुग्नुपर्छ। अनि अर्को सेन्टेन्समा छ खुरीको इलहाल छुनबिरुल हानुन खसी छोसुम्निदा है त। अब यहाँ हामी पढ्यौँ खुरीको भनेको अनि भन्ने, अनि अर्थ छ अनि, इलहाल भनेको है इराल भन्छ, वास्तवमा यो प्रोनाउन्सिएसन इराल भनिन्छ। इराल भनेको चाहिँ काममा, यहाँ खुरीगो भनेको अनि, इलहाल भनेको चाहिँ काम, डिस्टर्ब गर्न गर, काम गर्ने, छुनबिरुल हानुन भनेको चाहिँ तयारी गर्दा भनेको, खसी छोसुम्निदा भनेको चाहिँ तपाईँको राम्रो हुन्छ भन्ने अर्थ लाग्दछ है। त्यसैले खुरीगो इलहाल छुनबिरुल हानुन खसी छोसुम्निदा भनेको अर्थ अनि काम गर्ने तयारी गर्दा राम्रो हुन्छ। र अब हामी तल्लो नेक्स्ट के छ भने यहाँ वाक्यमा अर्को वाक्य के छ भने थेबु बुन्नी भन्छ है। थेबु बुन्नी वासा वान्दुरुन आहोब सिए इरुल 시작합니다 भनेको छ है। यहाँ थेबुबुन्वी भनेको चाहिँ प्राय जसो भनेको है, प्राय जसो हसावन्दुरुन भने कम्पनीका कामदारहरूले आहोप्सिए भनेको चाहिँ 9 बजे, इरुल भनेको काम, सिजाक हाम्निदा भनेको सुरु गर्नुपर्छ भनेको छ है। त्यसैले थेबुबुन्वी हसावन्दुरुन आहोप्सिए इरुल सिजाक हाम्निदा, प्राय जसो कम्पनीका कामदारहरूले 9 बजे काम सुरु गर्नुपर्दछ है। यो हामी जानिराखौँ है त। अब हामी अर्को वाक्य छ हामीसँग। यहाँ के वाक्य छ भने छमसिमुन बोथोङ यहाँ यलदुसिएस हान्सी साइए मक्सुमिदा भनेको छ। छमसिमुन भनेको दिउँसोको खाना खानु चाहिँ, दिउँसोको खाना चाहिँ बोथोङ भनेको प्राय, अनि यलदुसिएस भनेको चाहिँ 12 बजेदेखि, हान्सी भनेको 1 बजे, साइए भनेको बिचमा, मक्सुमिदा भनेको खान्छ भन्ने कुरा खान्छ है, खान्छन्। त्यसैले अब म सरर पढ्छु। छमसिमुन बोथोङ यलदुसिएस हान्सी साइए मक्सुमिदा। छमसिमुन दिउँसोको खाना प्राय 12 बजेदेखि 1 बजे बिचमा खान्छन्। र अर्को फेरि वाक्य पढौँ है त। फेरि म यहाँ भन्दैछु, थेगुनुन थेबुबुन यससिए हाजिमान यागुनुल हानुन ख्याउँदो इस्सुम्निदा भनेछ है। यहाँ थुगिनुन भनेको चाहिँ छुट्टी चाहिँ, थेबुबुन भनेको प्राय जसो, यससिए 6 बजे हुन्छ, हाजिमान भनेको तर, यागुनुल हानुन भनेपछि रातको काम गर्ने समय, काम गर्ने भन्ने अर्थ लाग्दछ। यागुनुल हानुन भनेको रातको काम गर्ने समय अथवा रात्रि कार्य गर्ने, ख्याउँदो भनेको अवस्था पनि इस्सुम्निदा हुन्छ। यसको अर्थ के बुझ्नु पर्यो भने हामीले थिगुनुङ थेबुबुन यससिए हाजिमान यागुनुल हानुन ख्याङुदो इस्सुम्निदा। छुट्टी चाहिँ प्राय जसो 6 बजे हुन्छ, हाजिमान तर यागुनुल हानुन ख्याङुदो इस्सुम्निदा, रात्रिको काम गर्ने अवस्था पनि हुन्छ भन्ने अर्थ दिन्छ है। अब हामी जान्छौँ तल इपिएस टपिक तुद्गीमा। इपिएस टपिक तुद्गीमा हामीसँग इरेस साम्बन थुरुन गसुल खोरोसिप्सियो 1 देखि 3 सम्म छ, सुनेको कुरा छान्नुहोस् भनेको छ है त। अब म यो एकैचोटि यो अडियो सुन्नुपर्ने हुन्छ, यसमा म अडियो सुनाउँछु, तपाईँहरूले ध्यान दिनु होला है त। यहाँ विशेष गरी तपाईँहरूले स्पेसली ध्यान दिनुपर्ने हुन्छ। यहाँ बजे टाइमको बारेमा चाहिँ यहाँ सुन्नुपर्ने हुन्छ तपाईँले। र अब म तपाईँलाई चाहिँ सुनाउँछु है त।
토픽 듣기.
इपिएस टपिक तुद्गी, इपिएस टपिक सुनाई
1에서 3번.
1 देखि 3 सम्म इरेस सामान भनेको
들은 것을 고르십시오.
दिएको कुरा छान्नुहोस्। थुरुन गसुल भनेको थुरुन घसुल खरुसिप्सिया भनेको दिएको कुरा छान्नुहोस् भनेको छ। अब इल्बनमा भन्छ, इल्बनमा चाहिँ के भन्दो रहेछ त हामीले त्यही भन्नुपर्छ ल। अलि जुम है त, रेडी हुनुहुन्छ नि? अलिकति हाम्रो अडियोलाई सुन्नु होला राम्ररी, म सुनाउँदैछु।
1번. 9시.
इल्बन आहोप्सी भन्यो, कुन चाहिँ मिल्छ? 4 नम्बर आहोप्सी 9 बज्यो। त्यसै गरी हामीसँग अर्को 2 नम्बरमा जान्छौँ इबन।
2번,
11시 30분.
इबनमा के भन्छ भने यरान सी सामसिप बुन भन्छ। यरान सी सामसिप बुन भनेको यलहान भनेको है, यो यलहान नै यरान भन्छ। यलहान यरान भनेको छ। यरान सी भनेको चाहिँ 10 11 बजेर 11 बजेर 11 बजेर 11 बजेर सामसिप बुन भनेको चाहिँ सामसिप भनेको 30 मिनट भनेको चाहिँ 11 बजेर 30 मिनट सामसिप यरान सी सामसिप बुन भनेको चाहिँ यसको सही आन्सर 2 नम्बर। त्यसै गरी हामी 3 नम्बरमा पढ्छौँ, 3 नम्बरको हेर्छौँ। साम्बन।
3번. 오후 4시 15분.
साम्बनमा के भन्यो भने ओहु नेसी सिप ओ बुन, ओहु नेसी सिप ओ बुन। ओहु ओहु भनेको दिउँसोको, ओहु भनेको दिउँसोको, नेसी भनेको 4 बजे, 4 बजे, सिप ओ भनेपछि कि सिप, सिप भनेको 10 5 15, सिप ओ भनेको 15 मिनट भनेको छ है। दिउँसोको 10 बजेर 15 मिनट भनेको छ है। दिउँसोको एएम 3 बजे, दिउँसोको कति अरे? 4 बजेर, दिउँसोको 4 बजेर के भनेको छ अरे? ओहु नेसी सिप ओ बुन भनेको चाहिँ ओहु दिउँसोको 4 बजेर 4 बजेर सिप ओ बुन भनेको चाहिँ 15 मिनट, दिउँसोको 4 बजेर 15 मिनट, यहाँ पिएम छ 50, यो यसको सही आन्सर 3 नम्बर है। र अब हामी अर्को छ हामीसँग यहाँ त छ साएस ओबन छिलमुनुल थुद्गो आलमाजुन थेदाबुल खोरुसिप्सियो। 4 देखि 5 मा छिलमुनुल भनेको प्रश्नलाई, थुद्गो भनेको सुनेर, आलमाजुन भनेको मिल्ने, थेदाबुल भनेको उत्तरलाई थेदाब जवाफलाई छान्नुहोस् भनेको खोरुसिप्सियो भनेर छान्नुहोस्। अब यहाँ तपाईँ सुन्नुहुन्छ अडियो पनि। अब तपाईँले अडियो सुन्नुहुन्छ। अब
4에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오.
आलमाजुन थेदाबुल खोरुसिप्सियो।
4번,
지금 뭐 해요?
4 number सा, चार न सा, 4 नम्बर के भन्छ? छिगुम मुवा हेयो भनेको छ है। छिगुम मुवा हेयो भनेको छ। 1 नम्बरमा सिसयो, 2 नम्बरमा हसा येयो, 3 नम्बरमा छ अनुरियो, 4 नम्बरमा छ ओजन यल्सी येयो भनेको छ है। यहाँ के सुन्दो रहेछ सुन्नु है फेरि पनि
5번.
है। छिगुमी म हेयो, अहिले के गर्दै हुनुहुन्छ भनेको छ। ओनुल इयो सिसयो भनेको मुख धुँदैछु, सित्ता भनेको मुख धुनु, सिसयो हसायो सितसयो भनेको मुख धुँदैछु, धुन्छु, हसायो भनेको चाहिँ कम्पनी जान्छु, हसायो कम्पनी हो भनेछ। अनुरियो आज हो भनेछ। ओजन यल्सियो बिहानको 10 बजेको छ भनेको चाहिँ 10 बज्यो भन्ने अर्थ दिएको छ। यसको सही आन्सर के हुन्छ? 1 नम्बर सिसयो है। यसको सही आन्सर के अरे? सिसयो है। छिगुम म हे भने सिसयो भने सिसयो, यसको सही आन्सर सिसयो, मुख धुँदैछु। छिगुम म हे अहिले के गर्दै हुनुहुन्छ भनेपछि त हामीले त मुख धुँदैछु भन्नु पर्यो नि त नि। कि हसायो भने कम्पनी हो भन्नु मिल्दैन आन्सर। ओनुरियो आज हो भन्नु मिल्दैन। ओजन एलसी येयो भन्ने त्यो पनि मिल्दैन। बिहानको 10 बजे भन्नु पनि मिल्दैन। यसको सही आन्सर 1 नम्बर सिसयो। त्यसै गरी ओभरमा भनिसक्यो
몇 시에 점심을 먹어요?
के भनौँ भने म्याचिए छम्सिमुल मगयो, म्याचिए छम्सिमुल मगयो। म्याच भनेको कति, सिए भनेको बजे, छम्सिमुल भनेको दिउँसोको खाना खानुहुन्छ, मगयो। अब यहाँ भन्छ, अब यहाँ हामी हेरौँ 5 नम्बर, 1 नम्बर भन्छ ओनुल मगयो आज खान्छु, मानी मगयो धेरै खान्छु, आछिमुल मगयो बिहान खान्छु, यल्दुसिए मगयो 12 बजे खान्छु। भनेपछि यसको सही आन्सर के हो? यहाँ मत्सिए कति बजे सोधेपछि यहाँ 12 बजे भन्नु पर्यो, यहाँ सी खोज्नु पर्यो। त्यसैले यसको सही आन्सर 4 नम्बर यल्दुसी मगयो 12 बजे खान्छु, यसको सही आन्सर हुन्छ है। अब हामी इपिएस टपिक 일기 पढाइ प्रश्नमा जाउँ। इरेस साम्बन थाउम खुरिमुल फोगो मात्नुन मुनन्जाङुल ओखरो सिप्सियो। 1 देखि 3 सम्म भनेको छ। 1 देखि 3 सम्म थाउम भनेको दिएको, खुरिमुल भनेको चित्रलाई, फोगो भनेको हेरेर, मात्नुन भनेको मिल्ने, मुन्जाङुल भनेको वाक्यलाई, खोरुसिप्सियो भनेको छान्नुहोस् भनेको छ। यहाँ चित्रलाई हेर्ने अनि यो चित्रसँग मिल्ने वाक्यलाई छान्नुहोस् है। यहाँ एक इलबनमा छ छायो सुत्छ, 2 नम्बर छ वायो आउँछ, 3 नम्बरमा छ इरनायो उठ्छ, 4 नम्बरमा उन्दोङ हेयो बिहानको व्यायाम गर्छ अथवा व्यायाम गर्छ। यसको सही आन्सर इलबन छायो सुत्छ। अब इबन 2 नम्बरमा दिएको छ यस्तो चित्र, जुन चित्र के हो यहाँ ह्वासा भनेर लेखिन्छ यो चित्र। यहाँ 1 नम्बर छ सुइयो, सुइयो भन्नुको अर्थ आराम गर्छ, छन्वा हेयो भने चाहिँ फोन गर्छ, 3 नम्बर चाहिँ ह्वासाए खायो भने कम्पनी जान्छ, 4 नम्बर आछिमुल मगयो भनेको चाहिँ बिहानको खाना खान्छ। यसको सही आन्सर कुन मिल्ला त? 3 नम्बर ह्वासाए खायो कम्पनी जान्छ। त्यसै गरी सामबनमा छ, यी वनमा छ छाङ्गु, यो चित्र यस्तो छ है, छाङ्गुल फुवायो, छाङ्गुल फुवायो भनेको किनमेल गर्छ, छाङ्गुल भनेको सामान किनमेल गर्छ अथवा सामान हेर्छ। 2 नम्बरमा छ कफिरुल मासयो, कफी पिउँछ। 3 नम्बरमा छ छन्यागुल मगयो, साँझको खाना खान्छ। 4 नम्बरमा छ टेलिभिजन फुवायो, टेलिभिजन हेर्छ। यसको सही के हो? टेलिभिजन हेरिरहेको छ, टेलिभिजन नुल फुवायो। त्यसै गरी अब हामी जान्छौँ सायस ओभन फिनखाने थुराखाल खाजाङ आलमाजुन गसुल खोरुसिफ्यो। फिनखाने खाली ठाउँमा जाने, खाजाङ सबभन्दा, आलमाजुन भनेको मिल्ने, खसुल भनेको कुरालाई छान्नुहोस् भनेको छ। यहाँ 4 नम्बरमा छ गाले भन्छ छिगुम डट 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 सिएयो, नाले भन्छ ओहु दुसिएयो, ओहु दुसिएयो। अहिले डट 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 बज्यो, अहिले डट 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 बज्यो, ओहु दुसिएयो भने दिउँसोको 2 बज्यो भनेपछि कुन हामी म्याथ भनेको कति, वे भनेको किन, नुगु भनेको को, 4 नम्बरमा मुसुन भनेको कुन। अब यसको सही आन्सर म्याची, छिगुम म्याचिएयो भनेको अहिले कति बज्यो है। त्यसै गरी हामी 5 नम्बरमा छ गाले भन्छ डट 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 उन्दोङ हेयो, नाले भन्छ आन्सर दिन्छ आछिमे बिहान उन्दोङ हेयो, बिहान व्यायाम गर्छु, व्यायाम गर्नुहुन्छ भनेको कहिले अथवा अदि भनेको कहाँ, 2 नम्बरमा अन्जे भनेको कहिले, 3 नम्बरमा मुअत भनेको के, 4 नम्बरमा सिगान भनेको घन्टा। त्यसैले यसको सही आन्सर अन्जे, अन्जे उन्दोङ हेयो, कहिले व्यायाम गर्नुहुन्छ भने आन्सर हेर्नु पर्यो नि त। आछिमे उन्दोङ हेयो, बिहान व्यायाम गर्छु भन्ने अर्थ लाग्दछ। अब हामीसँग यति नै रहेछ हामीसँग। धन्यवाद तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएकोमा, मेरो च्यानललाई, मेरो भिडियोलाई हेर्नुभएकोमा। प्लिज लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला है। अब हामी च्याप्टर नम्बर 9 को भिडियोमा भेट हुनेछौँ। आजलाई बिदा, हस्त, धन्यवाद।